वाट्सअप, welcome छ फेरि पनि नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ धेरै नहुने कुराहरू पनि भएको छ है। र अहिले चाहिँ सरर गाडीमाथि गइरहेको दृश्यहरू देखिरहेको छ हैन। म चाहिँ आज बिहानै उठेर हस्पिटल गयो है। हस्पिटल जानुपर्ने भएको थियो। किन गयो भन्ने कुराहरू पनि तपाईँले थाहा पाउनेवाला छ है। यो हस्पिटलबाट फर्किँदाखेरि चाहिँ मैले बनाएको भिडियोहरू हो है। अनि अन्तिममा पो थाहा भइरहेको, ल आज त दसैँ पो हो भनेर है। के के भएको थियो कुरोहरू सबै त्यहाँ भिडियोमै देख्छ है। सो आज 2 तारिकको दिन दसैँ पनि हो रहेछ है। सबैजनालाई ह्याप्पी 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 दसैँ छ है। ह्याप्पी ह्याप्पी तिहार, तिहार पनि आउनेवाला छ है। अनि म चाहिँ अब केही प्रब्लमले गर्दाखेरि गएको थियो हस्पिटल, त्यो चाहिँ तपाईँहरूले थाहा पाउँछ। भिडियो एन्डसम्म हेर्नुहोस्, इन्जोय गर्नुहोस्। यसरी सरर गरेर चाहिँ म चाहिँ फर्केर चाहिँ आएको थियो र के भयो अब हेर्नुहोस्।
ओके, मेरो टाइम ल्याप्सवाला भिडियोहरू हेऱ्यो होला है। म चाहिँ आज दसैँको दिन हो है। गाउँघरमा एकदम रमाइलो भइरहेको हुन्छ है। मेडिकल चाहिँ कस्तो हुन्छ भने हामीहरू बिमारहरू भयो भने म्यानेजरहरूलाई सिक लिभ माग्ने होइन क्या स्कुलमा जस्तो। यहाँ चाहिँ हस्पिटल गएर सिक लिभ ल्याउनुपर्छ, पैसा पनि खर्च हुन्छ। मेरो चाहिँ त्यही हो, नाक बन्द भएको थियो, धेरै भएको थियो, त्यसले गर्दाखेरि चेकअप गर्नु गएको। छुट्टी पनि मिल्यो आज र भोलि है। हिजो पनि छुट्टी, 3 दिन छुट्टी हुने भयो। अनि फर्केर आउँदा आउँदाखेरि नै म त के भन्ने अब सपिङतिर पो लागि गएछ भनेको क्या। अनि अहिले अन्तिममा आउँदाखेरि त ए आज त दसैँ पो त हो त नि भनेर सम्झेँ क्या। लास्टमा चाहिँ मेरो दसैँ सपिङ भयो है आज। सबैसँगले चाहिँ दसैँ सपिङ पो भइसकेछ भनेको क्या। अब म यहाँ मालिया छ, यहाँबाट फेरि बस्नु चढेर जानुपर्छ। 10 मिनट्समा चाहिँ म रुममा पुग्छु। के गर्ने यार, ह्याप्पी दसैँ छ है सबैजनालाई है। यो भिडियो चाहिँ म सकेसम्म आज नै अपलोड गर्न प्रयास गर्छु। अब म भाइरल ब्रिजमा छु यहाँनिर होइन, एकदम भाइरल भएको ब्रिज छ नि हाम्रो कुवेतको चाहिँ। यहाँ सटरडे सन्डे चाहिँ अति धेरै मान्छेहरू हुन्छ क्या, अति धेरै भन्दा पनि धेरै। सो त्यही छ, के भन्ने अब सुई लगाइदिएँ यार। आमामामा, यहाँ कहाँ कहाँ सुई लगाएको छ मलाई चाहिँ त्यो चिसोले साह्रो पारेको भन्छ है। अनि त्यो ENT स्पेसलिस्टमा चाहिँ जानु पाएन, किनकि भरे 1 बजी मात्रै खोल्छ अरे। म चाहिँ बिहानै गएको थिएँ नि त, बाँकी हो भरे ड्युटी नै जानुपर्छ भनेर चाहिँ लास्टमा मलाई छुट्टी दियो हो। सो त्यही हो, अब दसैँको सपिङ पनि हल्का भयो मेरो चाहिँ। अब दसैँ तिहारको लागि भनिदिउँ न, दिस 25मा फर the first time मैले चाहिँ लुगा किनेको, एउटा टी सर्ट कसो किनिदियो। अब भरे फेरि बुढीलाई चाहिँ छैन भने जस्तो हुन्छ। अब बुढी पनि भरे 5 बजी छुट्टी भएर आउँछ, हामी केही काम छ फेरि बाहिर घुम्नु जानुपर्ने छ है। त्यति बेला बुढीलाई पनि के के किनिदिन्छु दसैँको तिहारको नाममा है। ल त्यही हो यार, अब मेरो रुममा जान्छु। आज 3 दिन छुट्टी बस्ने भयो यार म त। आम्मामामामामामामा। के भन्ने यार, रमाइलो छ नि त होइन। त्यो छुट्टी चाहिँ त्यसरी हस्पिटलबाट ल्याउनुपर्छ है। हेर न, ह्याप्पी दसैँ छ है, ह्याप्पी तिहार सबैजनालाई है। एकदमै भन्दा पनि एकदमै यस्तै छ है, दसैँको दिनमा घुमिरहेको छु म चाहिँ विदेशमा। के भन्नु ल है, आज पहिलोचोटि बसको लास्टमा जाउँ न, कस्तो हुँदो रहेछ। धेरै साउन्ड पो आउँदो रहेछ यहाँ त। यो डबल डेकर बसमा चढेको छु है म चाहिँ, तलमाथि। ल तलमाथि छ है म चाहिँ, तलमाथि बसको। उफ, शीतल भयो यार अहिले चाहिँ। अगाडि बसु भनेको अगाडि त प्याक रहेछ नि त, हेर न है। फाइनली मैले चाहिँ 3 वर्ष भयो म कहिल्यै लिभ लिएको थिएन क्या। मलाई न त बिमार पनि भएको थिएन खासै, सानो सानो बिमारहरू त भनेर म त्यत्तिकै जान्थेँ है। तर यो लास्ट 6 महिनादेखि चाहिँ मेरो नाक चाहिँ होइन लास्टै गाह्रो भइरहेको थियो मलाई है, स्टिल क्लोज छ होइन। अनि ठिकै आज पैसाहरू भएको बेलामा चाहिँ एकखेप चेकअप गर्नुको लागि भनेर गयो म। अनि त्यही हो, गइसकेको पछि छुट्टी पनि दिन्छ। अघि भनेको जस्तै 2 दिन छुट्टी पनि पाएको छु मैले। त्यही हो, मेरो दसैँ चाहिँ राम्रो हुने भयो। अब राम्रो हुने भयो भन्दा पनि यहाँ त दसैँ जस्तै हुँदैन है, आफ्नो चाहिँ बिजी हुन्छ लाइफ होइन, आफ्नो चाहिँ ड्युटी टाइमिङ हुन्छ, रुममा अब बुढी ड्युटी गइहाल्छ, एक्लै के गर्ने है, यस्तै छ है। जस्तै मनभित्र एउटा शान्ति पाउने मात्रै हो है, आज दसैँ हो भनेर मनभित्रै सोच्ने मात्रै हो। विदेशको दसैँ चाहिँ त्यस्तै हुन्छ। अनि या यस्तो छ जिन्दगी होइन। अब जाँदैछु रुममा गएर भिडियो एडिट गरेर चाहिँ म लगाइहाल्ने हो। टन्न आज चाहिँ दसैँको सपिङ पनि भयो, अनि फेरि भरे पनि मेरो भिडियो बनिन्छ, किनकि पैसा सेन्ड गर्नुपर्ने हुन्छ घरमा है भुटानमा। त्यो जाँदाखेरि चाहिँ आम खोरेर म जाने प्लानमा छु, कुनै साथीहरू पनि हुन्छ होला, गएछ भने भिडियो बनाउँछु। अनि आम खोरेको लागि पनि दसैँको नाममा केही सपिङहरू गरिदिनु पऱ्यो, यसो लुगाहरू के भए पनि हुन्छ। अनि या त्यही हो, आजको दिनमा मैले कुवेतमा आएर चाहिँ टन्न पैसा खर्च गर्यो भनिदिउँ न, त्यो पनि केमा भन्दाखेरि आफ्नो हेल्थमा है, आफ्नो जिउको लागि, आफ्नो हेल्थको लागि चाहिँ मैले पैसा खर्च गर्यो। खर्च पनि कस्तो हुन्छ भने एन्टर फी नै दिनुपर्ने होइन, 3 केटी 4 केटी, अनि त्यसपछि मेडिकल लेखिदिन्छ उनीहरूले है, त्यसमै होइन 6-7 केटी। फेरि एउटा सुई लगाउनु लगायो मलाई, त्यो सुईको लागि पेपर दियो, भरे 7 केटी हो रहेछ क्या, 7 केटी हो रहेछ उनीहरू क्या त्यो सुई नै। अनि 7 केटी तिर्यो, त्यो सुई लगायो, सुई पनि यहाँनिर पछाडि लगाइदियो भनेदेखि हिप्समा क्या, हिप्समा यहाँ लगाइदियो। अनि दबाईहरू स्प्रेहरू किन्नुपर्ने, त्यसमा पनि गयो होला 8, 9, 10 केटी नै गयो। सो यताउता 20 केटी चाहिँ खर्च भयो भनिदिउँ न मेरो मेडिकलमा है। फर the first time है आफ्नो हेल्थको लागि मैले 20 केटी पैसा खर्च गरेको भनेको चाहिँ 20 केटी भनेपछि भुटानमा कति होला र, एकैछिन ल म हेर्छु। ए 20 केटी भुटानको त्यही 6000 7000 समथिङ आउने रहेछ है। त्यतिमा चाहिँ मेरो काम भयो भनिदिउँ न। अब भुटानमा त फ्रीमा हुन्छ है मेडिकल सर्भिसहरू, तर भरे हामी इन्डियामा गयो भने पैसा तिर्नु नै पर्ने हो। यो जस्तै मैले चेकअप गरेको चाहिँ अब इन्डियामा गरेको भए 10,000 15,000 पनि पुग्नु सक्थ्यो होला। अनि ठिकै रहेछ भनिदिउँ न, 6-7 हजार चाहिँ गएको रहेछ आज त्यो नाकको लागि मात्रै क्या। फेरि ENT स्पेसलिस्टहरू चाहिँ 1 बजीबाट मात्रै खोल्छ अरे भनेर मेरो नाक चाहिँ खासै चेक चाहिँ भएन, तर म चाहिँ त्यो चिसोमा काम गर्छु नि फ्रोजन डिपार्टमेन्टमा, त्यो हुनाले पक्का चिसो लागेको भन्ने रहेछ। अनि त्यो अनुसारले चाहिँ दबाईहरू मलाई रेकमेन्ड गरेर मैले किन्यो भनिदिउँ न, सुईहरू लगाउनु चाहिँ एन्टिबायोटिकहरू त्यसको लागि थियो। या यस्तै छ है, के भन्ने यार, आजभोलि त त्यही हो। ह्याप्पी दसैँ छ सबैजनालाई है, दसैँ तिहार एकदम रमाइलोसँगले मनाउनु होला है। आज त्यही हो, मैले पनि दसैँको नाममा चाहिँ केही मजा मजाको यस्तो हाँक्सिङ आउँछ क्या, भित्रबाट आउँछ है यो मेरो प्रब्लम चाहिँ, यो हेर न आउनु खोज्दैछ क्या, हाँक्सिङ गरेर आउँछ नि, अन्त पुरा त्यो पानी निस्किने क्या। अनि स्पेसली राति सुत्दाखेरि होइन, दुइटै नाक बन्द भएर चाहिँ मुख आँ गरेर सुत्दाखेरि मुखले सास फेरेर गाह्रो क्या, गाह्रो भइसकेको थियो मलाई चाहिँ। त्यही माथि त्यो फ्रोजन डिपार्टमेन्टमा नाइट ड्युटी गर्दाखेरि चाहिँ मलाई साह्रो परेको पनि हुन्थ्यो। ठिकै मेरो हिजो अस्तिदेखि नाइट ड्युटी पनि सक्यो, हिजो डे अफ थियो, अनि आज पनि फेरि अब डे अफै भइहाल्यो आज 2 दिनको लागि। त्यही हो है, म चाहिँ या जाँदैछु, भेट्नेछु फेरि नेक्स्ट भिडियोमा। त्यो भन्दै अहिलेको लागि हस् त, बाई बाई।